दर्शकवृन्द, छोरीलाई विवाह गरिएर पठाइसकेपछि छोरी एकाएक यस्तो भयो, ज्वाइँ पनि सम्पर्कविहीन, छोरी पनि सम्पर्कविहीन। अचम्मै भयो दर्शकवृन्द, अचम्मै भयो धरानमा। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नुहोला। वास्तवमा भएको के रहेछ, जहाँ चाहिँ भर्खरैको छोरी विवाह गरिसकेपछि यस्तो भएको छ। यो तस्बिरको फोटो र सक्दो सेयर गर्नुहोला। हेर्नुहोस् उहाँको भनाइ जस्तोको त्यस्तै।
लुगा पनि लाउनु पाएको थिएन। उहाँहरू लुगा लाउनु हुँदो रहेछ, सुन लाउनु हुँदो रहेछ, मोबाइल बोक्नु हुँदो रहेछ।
सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वार्ड नम्बर 6 स्थित यो खैरेनीमा। नमस्कार छ हजुरलाई।
नमस्कार,
के नाम हो तपाईँको? के नाम हो भन्नु न?
मेरो विष्णु कुमारी हो,
विष्णु कुमारी। छोरीलाई बिहे गरेर चाहिँ पठाउनु भयो, कुन ठाउँ?
बुटोल।
उनीहरूको कस्तो एरेन्ज म्यारिज हो कि लभ म्यारिज हो कि?
लभ म्यारेजै हो।
लभ म्यारिज हो। अनि बिहे गरेर गएको चाहिँ कति भयो?
अहिले 1 वर्ष भयो।
अनि एक वर्षमा छोरी कहिले पनि आएन?
एकपल्ट आएको थियो, अनि त्यही पनि राति ज्वाइँ चाहिँ पछाडि पहिला छोरीलाई 10 बजे राति खेदाउनु भएछ।
ज्वाइँ आएको थियो कि थिएन?
अनि त्यस पछाडि यहाँ खोज्दै आउनु भएको थियो। अनि त्यस पछाडि राति 10 बजे गेटबाट निकालेर अनि खेद्नु भएको अरे। अनि खेदेपछि त्यो आएको थियो। आएपछि अनि ज्वाइँले अनि फेरि लानुभयो फकाएर, यहाँ नबस्ने अन्तै बस्ने भनेर लानुभयो। लगेपछि अनि फेरि आएको थियो। आएपछि अनि धरानतिर नि बस्यो। अनि धरानतिर बसेपछि छोरी चाहिँ नजाने नजाने भन्दै थियो। अनि उसको सासूले चाहिँ के अरे, तिम्रो ससुरा विदेशबाट आउनु भएको छ, तिम्रो लागि सुनको सिक्री, मोबाइलहरू अनि कपडाहरू ल्याइदिएको छ, हामी त मोटो छौँ, तिमीहरू पातलो छौ, अनि लिएर जाऊ, गइहाल, यहाँ नबस, अनि तिम्रो मम्मी पनि मोटो छन् कि पातलो छन् भनेर, मेरो मम्मी पातलै हुनुहुन्छ भनेर भनी मैले चाहिँ उनीहरू बोलेको मात्रै सुनेको, म चाहिँ बोलेको होइन, मैले सुनेको। अनि सुन्दाखेरि चाहिँ मेरो मम्मी पातलै हुनुहुन्छ, ए त्यसो भए तिम्रो मम्मीलाई पनि लगिदेऊ, थुप्रो थुप्रो यहाँ लुगाहरू तिम्रो ससुराले ल्याउनु भएको छ, यहाँ कसले लाउने, लिएर जाऊ आऊ अनि लगिहाल भनेर उसको मम्मीले चाहिँ, सासूले चाहिँ लोभ लालचमा बोलाएर अहिलेसम्म फोनमा दुई दुईवटा मैले मोबाइल दिएँ, तर त्यो मोबाइल अहिले उसको हातमा बोल्न पाएको छैन र पढ्न पाएको छैन। अब
अनि सुन्नु न, कहिलेको कुरा यो चाहिँ?
यो 1 महिना अगाडिको कुरा हो।
एक महिना अगाडिको कुरा।
हजुर,
अनि जब यहाँदेखि छोरी गयो त्यहाँदेखि सम्पर्क विहीन छ?
सम्पर्क घरिघरि झुक्केर त्यही पनि लुकेर मात्रै बोल्नु पाउने। त्यो रन्डी थाना जस्तो तिनीहरूको घर त होइन, त्यो रन्डी थाना रहेछ, घर चाहिँ होइन त।
होइन सुन्नु न, छोरीले पूर्ण रूपमा सम्पर्क नगरेको चाहिँ कहिलेदेखि?
यो 1 महिना त्यस्तै 1-1.5 महिना जति भयो होला। अनि त्यही पनि यहाँ मेरो बहिनीको छोरीको बिहे थियो। अनि बिहेमा आउनु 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 भन्दा भन्दै भन्दा भन्दै उनीहरूले भाका राखेको राखेको गऱ्यो। राखेपछि अनि पछाडि अनि मेरो बहिनीको छोरीले नै, बेहुलीले नै अनि फोन गर्यो। अनि फोन गरेपछि बिहे नपठाइदिनु न हौ, जे भए पनि दिदी हो भनेर भन्दाखेरि तिम्रो बिहे रोकिन्छ म बेगर, पूजा बेगर तिम्रो बिहा रोकिन्छ भनेर भन्यो। त्यहाँदेखि अनि म त घरमा छुइनँ भनेर भन्यो ज्वाइँले। भनेपछि अनि म त घरमा छुइनँ भने
अनि दिदी चाहिँ कहाँ छ भन्नु?
हजुर
तपाईँको छोरी चाहिँ कहाँ छ अरे?
मेरो छोरी त्यही त म चाहिँ घरमा छुइनँ भन्दै थियो ज्वाइँले। अनि घरमा गएपछि फोन गर्नु भनेको, अनि त्यहाँदेखि फोनै स्विच अफ गरेर अहिलेसम्म कन्ट्याक्टै गरेको छैन ज्वाइँले पनि
ए म घरमा छुइनँ भनेर फोन स्विच अफ गरेँ।
भन। अनि त्यस पछाडि गर्दाखेरि दुईचोटि फोन लाग्यो। त्यस पछाडि फोन लागेपछि चाहिँ फोनै लाग्दैन। मैले अरूहरूको नम्बरबाट गरेँ भने पनि मैले कति गाउँमा धेरै नम्बरहरूबाट धेरै टराई गरेँ, कोसिस गरेँ, बोल्छन् कि बा भनेर मैले
अरू अरू नम्बरबाट पनि फोन गर्नुभयो?
कतिचोटि गरेँ, तर उनीहरू फोनै कन्ट्याक्ट नगर्ने।
अनि छोरीले त आमालाई त गर्नुपर्ने त हो, अनि त्यस्तो त कि त आमासँग रिसायो हो कि?
आमासँग रिसाएको होइन, उनीहरूले अब एकदम त्यो कुकुरलाई साङ्ग्राले बानिन्छ नि त्यस्तै गरिरहेछ। तर उनीहरूको पनि मेरो ठाउँमा उनीहरूको पनि छोरीचेली हुनसक्छ, उनीहरूको छोरीचेलीलाई नि त्यस्तो गर्दा कस्तो हुन्छ, उनीहरूले पनि त्यो कुरा सोच्नुपर्ने हो। मान्छे त होइन,
अनि भनेपछि छोरीले अहिले कन्ट्याक्टै गर्दैन?
छैन, बोल्नै पाउँदैन, उसको हातमा मोबाइलै पर्दैन। बोल्यो भने पनि लुकेर, पहिलादेखि मलाई शङ्खै लाग्थ्यो के हुन्छ चाहिँ भनेर मैले शङ्का लागिरहेको थियो, तर मैले लुकेर अलिअलि एक दुई वचन मात्रै उनीहरू तर चासो गर्ने के, बोल्दाखेरि फोनमा के सुनाउँछ कि बा, के पो भन्छ कि भनेर, उताको बारेमा भन्छ कि भनेर उनीहरूले चाहिँ एकदम चासो गर्ने, एकदम यो विचार गरिराख्ने क्या।
पहिला चाहिँ लुकेर बोल्थ्यो।
तर फोनमै बोल्न नपाउने। पहिल्यैदेखिकै मलाई शङ्का चाहिँ लाग्थ्यो के हुन्छ होला उस मुलुकमा मेरो छोरी भनेर मैले सोचिरहेको थिएँ।
तर अहिले सम्पर्कविहीन भएपछि छोरीले कन्ट्याक्ट गर्न छोडेपछि ज्वाइँले पनि फोन स्विच अफ गर्यो।
हजुर, फोन स्विच अफ खोलेको छ, तर खोले पनि मैले अरूको नम्बरबाट गर्दा पनि फोन चाहिँ अब नउठाउने क्या, यसो यतैबाट त्यसकै मम्मीले गर्यो होला भनेर चाहिँ ज्वाइँले फोन उठाउनुहुन्न। अनि तेरो आफन्तहरूको फोन नआओस्, तेरो आफन्तहरूले तेरो मम्मीहरूले यहाँ फोन नगरोस् भन्नुहुन्थ्यो अरे। पहिला पहिला पनि यो कुराहरू मैले सुन्थेँ, तर अब त्यतिखेर
अनि किन ज्वाइँले चाहिँ छोरी चाहिँ लानु अनि आफ्नै सासू ससुरासँग चाहिँ कुरा नगर्नु पर्ने कस्तो हो यो त अचम्म पो लाग्यो त।
अब उहाँहरू धनी हुन्छ, हामी त गरिब छौँ, सम्पत्ति पुगेन होला, हामी त सम्पत्ति दिन सक्दैनौँ। मैले सम्पत्ति दिन्छु भनेर मैले छोरी दिएको पनि होइन। अब सम्पत्तिवालाकै छोरी बिहा गर्दा नि भइगयो, मेरो छोरी थपक्क मलाई यहाँ ल्याइदियो भने मेरो छोरी म जसरी पनि खोले खरा भए पनि राख्छु, म बाँचुन्जेली के अरे घर नभए पनि झुप्रो छ, त्यस्तैमा भने मेरो छोरी रमाएर बस्छ।
त्यो ज्वाइँको नाम चाहिँ के रहेछ?
भुवन अरे भुवन छेत्री अरे भनेको सुन्थेँ।
भुवन। ए अँ ए अँ।
अनि भुवन छेत्री अरे, अब उहाँहरू धनी मनी पर्नुभयो होला, मेरो त अब घर पनि छैन, गरिब मान्छे हो। तर गरिब भए पनि मन राम्रो सफा हुनुपर्छ, धनी भएर के नहुने हो र, म त त्यही भन्छु।
अनि के अरे तपाईँले कहिले छोरीलाई भन्नु भएन किन लुकेर बोल्छस्, कोही दुश्मनसँग बोलेको होइन, आफ्नो आमा?
त्यसै भन्नु त त्यसले ऊ चासो गर्छन्, फोनमा बोल्नु पाइँदैन, उनीहरू सुनिराखेका हुन्छन्, कुरा गर्न पाइँदैन मम्मी भन्थ्यो पहिलादेखिकै त्यसले।
अनि पछि यहाँ घर आउनुभयो नि तपाईँको छोरी, अनि त्यसपछि चाहिँ कुराहरू त सोध्नुभयो होला नि त उहाँलाई, छोरीलाई, किन भागेर आएको, के भयो, कसो भयो?
ज्यू, त्यही त उनीहरू चासो त्यसले त्यही त त्यसले त्यसै भन्थ्यो मलाई। राति 10 बजे निकालेर मलाई बाहिर गेट लायो, अनि म त आएँ। रातिसम्म बाहिर बसेँ, मच्छरले साह्रै टोक्यो। अनि त्यस पछाडि नारायणघाटको गाडी चढेँ, अनि नारायणघाटबाट अर्को गाडी भेटिँदो रहेछ, अटोमा चढेर अनि धरानको गाडी चढेर आयो भन्दै थियो।
अब अनि के अरे किन चाहिँ बाहिर निकालेको रहेछ त?
जा भनेर अरे। अनि चप्पल पनि खोसाएर, अनि उताको लुगा पनि खोसाएर, अनि यताको लुगा धन्दा लगेको थियो र त्यही लुगामा आयो, नभएदेखि मेरो छोरी जस्तो गएको त्यस्तै आउनु पर्थ्यो होला। यताको लुगा लाएर गएको थियो, त्यही लुगामा आएछ, उताको लुगा चाहिँ खोसाएर राखेको छ ज्वाइँले। अनि
अनि पछि यहाँ ज्वाइँ आयो नि लिन, यहीँ ससुरालमै आयो?
आयो, एकछिन आएको थियो। अनि म बिमारी थिएँ त्यतिखेर, एकछिन आएको थियो। अनि उता उतै फेरि लु अब के भनेर फकायो। अनि फकाएपछि अनि अब मम्मी उतै हामी दुईजनाले काम, उसले त अब अलिक चलाख मान्छे, काम भेटेको छ, हामीले दुईजनाले काम भेटेको छौँ, 20,000 तलबमा हामी उतै चाहिँ काम गर्ने भनेर अनि त्यसरी लिएर गएको ज्वाइँले। भरे काम पनि होइन रहेछ, एकैचोटि घरमा लगेछ, म त घर जाँदिनँ भन्दै थियो त्यसले। अनि घरमै लगेछ, तलब 20,000, दुईजनालाई 20-20 हजारमा तलब दिने अरे, हामीलाई उहाँ खाना बस्नु उहीँ दिने अरे भनेर अनि ज्वाइँले अनि फकाएर त्यसरी थपक्कन अघिल्लो दिन आउनुभयो, भोलिपल्ट न लगिहाल्नु, लिएर गइहाल्नु।
तपाईँलाई अचम्म लाग्दैन बिहे गरेर पठाएको छोरी अब अहिले सम्पर्कविहीन भयो, अनि ज्वाइँले पनि सम्पर्क स्विच अफ गर्दा होइन, अचम्म लाग्दैन तपाईँलाई?
मलाई त्यही अचम्म लागेर मैले सोच्नु नसकेरै हजुरहरूलाई बोलाएर मैले यति गरेँ हो। नभएदेखि मैले किन गर्नु थियो र, मलाई राम्रो शान्ति थियो भने मैले यति गर्ने नै थिएन नि।
जस्तो तपाईँलाई धेरै मनमा डर भयो होइन त?
हजुर,
पक्कै पनि यो भिडियो हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाले आफ्नो घरमा भएको छोरीचेली विवाह गरेर पराई घर जान्छ, सबैलाई थाहा छ। तर पराई घर गइसके पनि माइतमा आउने, बस्ने, अनि माइतमा फोन गर्ने, माइतसँग सम्पूर्ण कुराहरू सेयरिङहरू गर्ने जसको पनि हुन्छ। तपाईँमाथि चाहिँ धेरै शङ्काहरू त लाग्छ। अब तपाईँहरूको नियत कस्तो के हो त्यो कसैले पनि बुझेको छैन। तर यति चाहिँ हो, छोरी बिहे गरेर गएको छ, अब यदि छोरी हरायो भने पनि खोज्ने जिम्मा तपाईँलाई नै हो।
अब भरिसक चाहिँ मैले जसरी भए पनि छोरीलाई अब जसरी पनि मैले खोजेर चाहिँ मैले ल्याउनु चाहिँ खोजिरहेको छु।
जस भनेपछि जसरी पनि ज्यान चाहिँ खोज्ने
सकेसम्म अब जसरी भए पनि ज्यान चाहिँ मलाई चाहियो होइन। उहाँहरूलाई सम्पत्ति नै चाहिएको भने पनि सम्पत्तिवालाकै छोरी बिहा गरोस्, मेरो छोरी त गरिबको छोरी हो। म
होइन नि। अब त्यो गर्न, त्यो भन्नै मिल्दैन नि, किनभने बिहे गरेर लगिसकेको श्रीमती उसले राम्रोसँग राख्नुपर्छ र होइन।
सम्पत्ति
यदि अब उनीहरूले तपाईँको त्यो घरबाट निकाल्न लगेको त होइन, होइन, भोलि गएर कानुनी रूपमा चाहिँ अगाडि बढ्नु हो भने पनि उसले श्रीमती लगिसकेपछि त्यहाँनिर त्यो श्रीमतीले पाउने हक अधिकारदेखि लिएर सबै दिलाउनु पर्ने कुरा पनि हुन्छ होइन।
हजुर,
तर उसले त घरदेखि बाहिर खेदाउनुको लागि लगेको त होइन नि त।
हो किन भन्नु त?
हजुर, अब पहिला अब घर देखेको थिएन, धनीमनीको छोरी भनेर बिहा गर्नुभएको थियो होला। अब हामी त धनीमनी होइन, मलाई त मेरो छोरी चाहियो, अरू मलाई त ज्वाइँ पनि चाहिएको पनि छैन। त्यस्तो ज्वाइँ त मेरो छोरीले हजारौँ भेट्छ, बिहा गर्नु पर्यो भने त्यस्तो ज्वाइँ चाहिँ मलाई जिन्दगीमा नपरोस् पनि, म यति नै भन्छु।
अब परी त सक्यो अनि
परिसक्यो, तर नपर्न नि सक्छ, पर्न नि सक्छ।
अब सुन्नु है, परी पनि सक्यो तपाईँको ज्वाइँ जे जस्तो भए नि ज्वाइँ ज्वाइँ नै हो।
यस्तो
तर यदि हो ज्वाइँले चाहिँ ससुरालमा सम्पर्क गर्नुपर्ने, सासू बाउ आमा जे भए पनि बोलाउनु त पर्ने हो नि त होइन? कि बोलाउँदैन थियो?
बोलाउँदैन। फोनमा पनि हामी अब कति हो, मेरो बहिनीहरूले पनि उहाँ फोन गरिराख्छ, नम्बरहरू अरू अरूको नम्बरबाट बा उठाइ पो हाल्छ कि भनेर हामीले दिनमा 4 पल्ट 5 पल्ट फोन गरिराख्छौँ। तर एकपल्ट नै यसकै मम्मीले चाहिँ यसको आफन्तलाई नै फोन गर भनेर उसले चाहिँ फोन उठाएकै हुँदैन, उठाएकै हुँदैन।
कहिले उठाउँदैन? उसको अरू आफन्त अथवा उसको बुवा आमा सासू तपाईँको सम्धि सम्धिनाहरूको
सम्धि चाहिँ विदेशमा हुनुहुन्छ, हामी सम्धिसँग चाहिँ कन्ट्याक्ट छैन। अनि सम्धिनीको चाहिँ खै पहिला सम्धिनीले पहिला पहिला सुरु सुरुमा त मोबाइल चलाउनुहुन्थ्यो, अनि पछाडि फोन गर्दाखेरि ज्वाइँले उठाउनु भएको थियो।
सम्धिनीको
अनि त्यही हो, अनि बाहिर छु म त घरमा छुइनँ भनेर भन्नुहुन्थ्यो। घरमा गएपछि कल गर्नु है भनेको, अनि मैले एकछिन पछाडि कल गर्दाखेरि दुईपल्ट गरेँ, दुईपल्ट गरेपछि फोनै स्विच अफ गर्नुभयो। अनि त्यहाँदेखि फेरि एकछिनमा खोल्नुभएको थियो। अनि मैले अरूहरूको नम्बरबाट फोन गरेको, अरूहरूको नम्बरबाट फोन गर्दा पनि उठाउनु नै भएन।
खास गर्न खोजेको चाहिँ के हो त? तपाईँले छोरी दिनुभयो हो होइन, तपाईँले आफ्नो छोरीसँग कुरा गर्न मात्रै खोज्नु भएको हो, अनि कुरै नगराउनु पर्ने, छोरीले पनि सम्पर्कै नगर्नु पर्ने, यता ज्वाइँले पनि नगर्नु पर्ने।
उसले चाहिँ मलाई हजुर हजुर उसले चाहिँ अब टाढा छ, यो गरिबको छोरी हो, यत्तिकै टर्चर दिएर यसलाई यत्तिकै राख्छु भन्ने सोचाइ चाहिँ होला नि उहाँहरूको। तर
कुन ठाउँ अरे बिहे गरेर गएको चाहिँ?
बुटोल अरे, हजुर
ए बुटवल। अनि बुटवलमा बिहे गरेर जानुभएछ।
बुटोल बिहे गरेर जानुभएको, तर टाढा छ, यसको कोही पनि छैन भनेर अब त्यतिकै अब उसलाई चाहिँ अब त्यतिकै टर्चर दिएर भए पनि यो सोझो छ, अलिक सोझै खालको छ मेरो छोरी, त्यस्तो मुख लाग्ने अरूलाई केही भन्ने खालको छैन। अनि
अनि तपाईँलाई मनमा त कुराहरू धेरै खेल्छ होला, अब छोरी सम्पर्कमा नआउनु, ज्वाइँले पनि फोन स्विच अफ गर्दा होइन, तनाव त
तनाव त अब बाहिर रोएर हिँड्नु भएको छैन, अब रात र दिन चाहिँ मलाई थाहा छैन।
बा मारेर पो फाल्यो कि जस्तो पनि लाग्दैन?
मलाई त त्यस्तै पनि लाग्छ, अब कुन दिन अब तडपाई तडपाई होइन, अब कति ठाउँमा त्यस्तो घटना पनि भइरहेछ।
अँ अँ
अब अस्ति पहिला नै पनि अब जिउमा आगो लगाइदियो अरे सासूले, सासु भाटामा गएर बचेको अरे भनेर त्यसले भन्थ्यो। अब चक्कुहरू चलाउने, ज्वाइँको बानी राम्रो छैन, अब खाने जे पायो छेत्रीको छोरा रक्सी खाने, रक्सीदेखि सबै खाइदिने, भएको नभएको कुराहरू हरेक कुराहरू युज गर्ने बानीहरू छ। त्यस्तो मान्छेले त मार्दैन भनेर त म सोच्दा पनि सोच्दिनँ, जे पनि हुनसक्छ।
भनेपछि तपाईँलाई मनमा ठुलो पिर चाहिँ यो, अनि शङ्का पनि त्यही लागिरहेछ।
हजुर
अब छोरीको पनि सम्पर्क छैन, ज्वाइँले पनि तपाईँहरूसँग राम्रोसँग कन्ट्याक्ट गर्न नखोज्नु।
हजुर
पहिलो कुरो त उसको जिम्मेवारी नै निभाएन क्या।
हजुर
आफ्नो श्रीमती हराइसकेपछि भरे भोलि गएर ससुरालीले चाहिँ उनीहरूको त छोरी चेली हो, जे भयो नि सास भयो नि लास भयो नि खोज्छ होइन, मैले जानकारी गराउनुपर्छ ससुरालमा भन्ने कुरा पनि आएन होइन?
हजुर हजुर आएन। ज्वाइँले एकदम हामीलाई पहिलादेखि हेपिराखेको छ क्या। अब छोरी लगेपछि त तपाईँको छोरीहरू हामीले लग्यौँ भनेर सोधी खोजी गर्ने आउनुपर्छ नि, तर त छैन, सोधी खोजी पनि छैन। ऊ कुकुर जस्तो कुखुराको चल्ला जस्तो उहाँहरूले मानिरहनु भएको छ क्या मेरो छोरीलाई चाहिँ। अब
चिलले कुखुराको चल्ला ट्याप्पै टिपेर लगाए जस्तो।
त्यस्तै गऱ्यो भने त अब कमसेकम अब त्यसरी लगिसकेपछि त के हो तपाईँको छोरी हामीले लग्यौँ के हो कसो भनेर यसो बुझ्न आउनुपर्छ नि, छैन त, हेपेको छ हेपेको छ, तल झारेको झारेको छ, गिराएको छ गिराएको छ, हामीलाई त हेपेर गरिब भनेर।
अब तपाईँले अब बाइचान्स यो छोरीले कहीँबाट यो भिडियो देखिन् भने केही छ भन्नलाई ज्वाइँलाई, छोरीलाई, सम्धिनीलाई?
सम्धिनीलाई पनि अब के भन्नु मैले त, अब सम्धिनीले पनि अब मेरो छोरीलाई लोभ लालचमा मेरो छोरी अब लाउन खान पाएको थिएन, यहाँ नाङ्गै भोकै केही लाउन पाएको थिएन। अब सम्धिनीले अब धनीमनी सम्धिनी के अरे सुनमा मोबाइलमा मेरो छोरीले मोबाइल पनि लाउन पाएको थिएन, सुन पनि लाउन पाएको थिएन, लुगा पनि लाउन पाएको थिएन। उहाँहरू लुगा लाउनु हुँदो रहेछ, सुन लाउनु हुँदो रहेछ, मोबाइल बोक्नु हुँदो रहेछ, अनि त्यही भएर बोलाउनु भएको। अनि मैले पनि लुगा लाउनु पाएको थिइनँ, बा सम्धिनीले किनेका लुगाले म पनि यसो राम्री भएर हिँडौँ भनेर मैले पनि छोरी पठाएको थिएँ। खै लुगा पनि आएन, मोबाइल पनि आएन, सुन पनि आएन, केही पनि आएन। सम्धिनीलाई के भन्नु, त्यति नै त हो मेरो त।
के अरे सम्धिनीले चाहिँ अब मेरो छोरी जसरी पनि कन्ट्याक्ट गराइदिनु भन्नु होला नि।
सम्धिनीले के कन्ट्याक्ट गराउनु, फोन सम्धिनीले अस्ति अस्ति पहिला पहिला त फोन उठाउनु त, तर म एकछिनमा दिन्छु है भन्ने, तर नदिने क्या सम्धिनीले पनि फोनै नदिने, सम्धिनीले पनि फोन गर भने नउठाउने, फेरि घरिघरि फोन गर्ने महिना दुई महिनामा। अनि खोइ त अनि छोरी कता गयो भन्दाखेरि ऊ कता गएको छ, म एकछिनमा भनिदिन्छु है भन्ने, अहिले पनि दिनु नि, अहिले त खोइ कता सुतेको होला कि कता छ, एकछिनमा म दिन्छु नि भन्ने भरे त्यत्तिकै मलाई टाटो मार्ने। अनि हरेक कुरामा मलाई छल गरिरहने क्या, बोक्सीले छले जस्तो मलाई छल्ने, एकदम छलिराख्नुहुन्छ। सम्धिनीलाई त के भन्नु।
ठिकै छ। अब म यही भन्न चाहन्छु, तपाईँको ज्वाइँ भूपेन्द्र भन्नुभयो होइन, भूपेन्द्र, अनि तपाईँको ए भुवन, अनि तपाईँको छोरीको नाम चाहिँ के भन्नुभयो?
भुवन अरे भुवन। मेरो छोरीको नाम चाहिँ पूजा मङ्राती हो।
पूजा मङ्राती है। यो भिडियो उहाँको परिवार कुनै फ्यामिलीले देख्नुभयो भने आमाको गुनासो खासै केही छैन, बस यति हो, आफूले जन्माएको छोरी हो, बिहे गरेर गए पनि एकचोटि सम्पर्क गर्न पाऊँ, छोरीसँग कुरा गर्न पाऊँ। पक्कै पनि ज्वाइँले लगिसकेको छोरी अब जे जस्तो भए पनि श्रीमती लगिसकेपछि आफ्नो ससुरालमा पनि कन्ट्याक्ट त गर्नु पर्थ्यो। यहाँ प्रहरीमा पनि सायद तपाईँ उजुरी दिन जाँदै हुनुहुन्छ होइन यही विषयमा?
हजुर म अब जान्छु यति गरेर।
हजुर हजुर। र
मैले त मेरो छोरी जसरी पनि मैले निकाल्नुपर्छ। मलाई त मेरो छोरीको कि साथ चाहियो कि लास चाहियो, मलाई त चाहियो। मेरो दुःखले हुर्काएको मेरो दुःखको छोरी हो।
है, अनि हो त्यो भएको कारणले गर्दा बरु तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्, खास कुरा के हो। जहाँ लगे पनि तपाईँले उहाँको छोरीलाई जुन ठाउँमा लगे पनि आमासँग चाहिँ कन्ट्याक्ट बिन नगराइदिनु।